बलिउडे फिल्ममा अल्झिनु पर्दैन।
आफ्नो विवाहको जन्ते बाख्रो सम्झिनु भयो कि भएन तपाईँ?
सम्झिहाल्छ नि मान्छेले विवाह गरेको कुरो, समग्रमा माइन्ड ब्लोइङ। त्यस प्रकारको जन्ते बाख्रोको
श्रीमतीलाई के भन्नुहुन्छ त आज विवाह गरेको सम्झिएर?
एकचोटि हेर्न जाऊ, उत्कृष्ट छ।
हजुरलाई कस्तो लाग्यो फिल्म? के कुरालाई उत्कृष्ट मान्नुहुन्छ?
होइन, अब समग्रमा फिल्म पछि गएर रोना धोना आदि इत्यादिमा छैन, हँसाउँछ, हास्य जनराको फिल्म हो।
आधार के के हो?
सौगात मल्लले क्यारेक्टरमा एकदम जीवन्तता ल्याउनु भएको छ र सौगात मल्ल जस्तै अर्को क्यारेक्टरको नाम के अरे मैले भुलेँ, हो, उहाँको पनि उत्कृष्ट छ, नायिकाको पनि राम्रो छ।
आशिष
जे होस् समग्रमा माइन्ड ब्लोइङ।
Mind blowing. जस्तै कि आर्टिस्टहरूलाई के भन्छ भने तपाईँ चाहिँ पेट मिची मिची हाँस्न कति सफल हुनुभयो? पेटै मिची पऱ्यो कि परेन हाँस्न?
होइन, अब ठिक छ, एकदम रमाइलो छ, राम्रो छ। अब स्वस्थ मनोरञ्जनको भण्डार छ, बलिउडे फिल्ममा अल्झिनु पर्दैन, एकदम ठिक।
आफ्नो विवाहको जन्ते बाख्रो सम्झिनु भयो कि भएन तपाईँ?
मेरो त्यस्तो भएन, मेरो सामान्य हो, यस्तो खालको समस्या केही थिएन।
तपाईँको विवाहमा जन्ते बाख्रो काटिएको थियो कि थिएन, कतिको सम्झिनु भयो?
म त्यस प्रकारको जन्ते बाख्रोको प्रपञ्च गर्नु परेन मैले।
भनेपछि आफ्नो विवाहलाई चाहिँ कतिको रिलेट गर्नुभयो, सम्झिनु भयो कि भएन?
सम्झिहाल्छ नि मान्छेले विवाह गरेको कुरो, होइन, आफ्नो फ्ल्यासब्याकमा जान्छ मान्छे, त्यही हो।
श्रीमतीलाई के भन्नुहुन्छ त आज विवाह गरेको सम्झिएर?
एकचोटि हेर्न जाऊ भन्छु,
सँगै लिएर आउनुहुन्न?
हेरौँ के हुन्छ, सल्लाह गर्छु। Thank you.
कस्तो छ फिल्म?